नमस्कार, केटिएम खबर.कमको दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशै विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल सिफलमा रहेको जिपी कोइराला मेमोरियल कलेजका क्याम्पस प्रमुख खिला सापकोटा। कलेज केन्द्रित कुराकानी र दशै विशेष केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। खिला सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुन्छ सर?
ठिक छ, राम्रो छ।
अब दसैँको पूर्व सन्ध्यामा हामी छौँ सर, यहाँसँग कुराकानी गर्ने तर्खरमा छौँ सर।
हजुर हजुर।
व्यस्तता कस्तो छ सर?
कस्तो हुँदो रहेछ भनेदेखि यो दशैं भनेपछि सबैतिरबाट अलिक प्रेसर आउने कि यो संस्था सञ्चालकहरूलाई अथवा जुनसुकै संस्थामा जिम्मेवारी लिएर बस्ने व्यक्तिहरूलाई चाहिँ यो आनन्दभन्दा पनि बढी प्रेसर फिल हुने वातावरण क्रिएट हुँदो रहेछ। अब हामी पनि अब त्यस्तै छ, दशैं आयो, सबै साथीभाइहरू हुनुहुन्छ, टिचरहरू, प्राध्यापकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई तलब खुवाउनु पर्ने। अनि त्यसको साथसाथमा चाहिँ अब क्लासहरू चाहिँ अब विद्यार्थीहरूलाई परीक्षा लिएर हामी भर्खर टर्मिनल इक्जाम आजबाट सकियो, अब विद्यार्थीहरूको परीक्षाको रिजल्टहरू चाहिँ तयारी गर्नुपर्ने। अनि विद्यार्थीहरूलाई चाहिँ फेरि आज हामीले दशैं विशेष कार्यक्रम राखेर विद्यार्थी सबैलाई चाहिँ जमरा टिका लगाएर एउटा दशैं सामान्य सेलिब्रेसन गरेर चाहिँ आजबाट हामीले छुट्टी गर्दैछौँ। त्यो कार्यक्रम हाम्रो भइरहेको छ आज, होइन, सञ्चालन भइरहेको छ। यसरी हामीले चाहिँ दशैं आएको एउटा अनुभूति, सबैतिर एउटा प्रेसर भएपछि दशैं आएछ भन्ने अनुभूति फिल हुँदो रहेछ। जे होस् हामी यही दशैंकै काममा अब साथीभाइ भेटघाट यताउता शुभकामना कार्यक्रम भन्छ नि, साथीभाइहरूले बोलाउनुहुन्छ, त्यतैतिर हामी व्यस्त छौँ अहिले।
अब अहिलेको जो जेनेरेसन भनौँ अथवा विद्यार्थी पनि भनौँ सर, उहाँहरूमा चाडबाडको महत्त्व चाहिँ कस्तो पाइरहनु भएको छ सर यहाँले?
यस्तो हुन्छ, पहिला हामी गाउँबाट यो चाडबाडमा चाहिँ हामीले गाउँमा रहेर बच्चामा हामीले जुन बालपनमा चाहिँ हामीले जुन किसिमले दशैं मनायौँ अथवा विभिन्न चाडपर्वहरू मनायौँ, त्यतिखेरको रौनक र अहिलेको रौनक फरक त फरक हुँदो रहेछ। गाउँ र सहरमा अलिकति फरक हुन्छ र पहिलाको र अहिलेको संस्कार पनि अलिकति परिवर्तन हुँदै गयो। त्यसैले गर्दा पहिला जस्तो किसिमले दशैंको चाहिँ एउटा चाहिँ अथवा कुनै जुनसुकै फेस्टिभलको पनि एउटा महत्त्व र त्यसको चाहिँ एउटा छुट्टै किसिमको चार्मिङ हुन्थ्यो, त्यो चाहिँ क्रमशः अलिकति घटेकै पाइएको छ अहिले। पहिलाको हामीले गर्दाखेरिको र अहिले हामीले चाहिँ हाम्रा विद्यार्थीहरू, हाम्रा बच्चाहरूले चाहिँ जुन किसिमको एउटा यसलाई चाहिँ जुन महत्त्वको रूपमा लिन्छन् त्यो डिफ्रेन्स छ। पहिला चाहिँ अब वर्षभरिमा दशैं आउने, त्यस पछाडि नयाँ लुगा लगाउनु पर्ने, पिङ हाल्नुपर्ने, खर काट्नुपर्ने, पिङ बनाउनु पर्ने, अनि त्यस पछाडि खसी खोज्न जानुपर्ने, गाउँमा खसी पाल्नुपर्ने, दसैँको लागि भनेर चाहिँ पालेको खसीलाई छुट्टै किसिमले चाहिँ उसलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने। अनि त्यो किसिमले चाहिँ दसैँ 2-3 महिना अगाडिदेखि नै अब दसैँ आउँछ, दसैँको लागि तयारी गर्नुपर्छ भनेर चिउरा, धान, चामल लगायतका गाउँघरमा जुन किसिमले एउटा चाहिँ परम्परागत रूपमा चाहिँ तयारी गरिन्थ्यो, बाटोघाटो सरसफाइ गर्ने, खन्ने, त्यस्ता किसिमका कुराहरू चाहिँ अहिले हराउँदै गएको। र अहिले चाहिँ अब दसैँ आयो भनेपछि छुट्टै ढङ्गले चाहिँ अब अलि वेस्टर्न कल्चरलाई चाहिँ फलो गरेर वेस्टर्न कल्चरमा चाहिँ एउटा चाडबाड मनाउँदा कुन किसिमको चाहिँ संस्कारलाई चाहिँ मनाइन्थ्यो, पिज्जा कसरी बनाउने, मोमो कसरी बनाउने, दसैँमा पिज्जा खानुपर्ने, मोमो खानुपर्ने, अनि त्यस पछाडि सपिङ गर्न जानुपर्ने ठुला ठुला सपिङ मलहरूमा, अनि महँगा महँगा सर्ट के अरे कपडाहरू किन्नुपर्ने, यस्तो किसिमको संस्कारहरू चाहिँ अहिले सुरुवात भएको छ। त्यसैले गर्दा पहिला र अहिलेमा चाहिँ यो एकदम फरक पाइएको छ, फरक देखिएको छ। यो सबैले अनुभूति गरेको कुरा हामीले मात्रै भन्दा पनि, र अहिले हाम्रो जेनेरेसन, हामीभन्दा पछिल्लो जेनेरेसनले गरेको पनि मैले देखेको चाहिँ यस्तै कुराहरू आइरहेको छ।
अब विद्यार्थीहरू लगभग एक महिनाको बिदामा बस्नुहुन्छ सर। अब यो चाडबाडलाई अझ प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ सर?
हजुर हजुर। मैले चाहिँ एउटा कलेजको एउटा क्याम्पस चिफको हैसियतले अथवा चाहिँ म एउटा चाहिँ अभिभावकको हैसियतले, कलेजको एउटा अभिभावकको हैसियतले मैले के भन्छु भने दसैँ तिहार लगायत विभिन्न चाडपर्वहरूको लागि हामीले बिदा दिने हाम्रो राष्ट्रिय संस्कार नै हो, हामी दिन्छौँ। र हामी यो बिचमा जुन बिदा हुन्छ विद्यार्थीहरूलाई चाहिँ र अभिभावकहरूलाई म के आग्रह गर्न चाहन्छु भने, र हामीले त्यो दिने गरेका पनि छौँ, काम दिने गर्छौँ विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू दसैँ मनाउनुहोस्, रमाइलो गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, आफन्तकहाँ जानुहोस्, भेटघाट गर्नुहोस्, जुन एउटा चाहिँ हाम्रो धर्म संस्कृति परम्परालाई नछोडिकन जुन त्यसलाई चाहिँ टेकेर चाहिँ यो दसैँ चाडपर्वहरू चाहिँ सेलिब्रेट गर्नुहोस् भनेर भन्ने गर्छौँ हामी एउटा कुरा। अर्को कुरा चाहिँ यो बिचमा तपाईँहरू चाहिँ एक महिना लामो बिदा छ, अब यो एक महिना लामो बिदामा चाहिँ विभिन्न किसिमका होमवर्कहरू हामीले दिएका छौँ विद्यार्थीहरूलाई। यो काम गरेर ल्याउनुहोस्, यो रिपोर्ट बनाएर लिएर आउनुहोस्, यो चाहिँ एउटा प्रोजेक्ट वर्क गरेर लिएर आउनुहोस्, तपाईँले बनाएको जसरी दसैँ तिहार सेलिब्रेट गर्नुहुन्छ त्यसको बारेमा चाहिँ एसे लेखेर लिएर आउनुहोस्, एउटा चाहिँ कविता लेखेर लिएर आउनुहोस्, त्यसलाई चाहिँ एउटा प्रोजेक्ट वर्कको रूपमा चाहिँ तपाईँले चाहिँ एउटा पेपर प्रेजेन्टेसन बनाएर लिएर आउनुहोस् भनेर हामीले काम दिएका छौँ। त्यो काम विद्यार्थीहरूले चाहिँ पुरा गरेर आउनुहुन्छ र हामी दसैँ तिहार पछाडि चाहिँ त्यसलाई चेक गर्छौँ। यसरी चाहिँ हामीले दसैँ तिहारमा चाहिँ उहाँहरूलाई भाइ बहिनी लगायत सम्पूर्ण अभिभावकहरूलाई पनि दसैँ मान्ने भनेर पढाइलाई नै छोडेर नगर्नुहोस्, तपाईँ चाहिँ यसमा पनि इन्गेज हुनुहोस् भनेर हामीले कामहरू पनि दिने गर्छौँ र भन्ने गर्छौँ।
अब दसैँ केन्द्रित कुराकानी हामीले यहाँसँग गरिरहेका छौँ।
हजुर
अब यहाँलाई के लाग्छ दसैँ अथवा नजिकै गरेको तिहार भनौँ होइन सर, अब ठ्याक्कै यसको मूल मान्यता आफ्नो ठाउँमा छ, यद्यपि दसैँ तिहार भन्ने बित्तिकै के कुरालाई चाहिँ यहाँलाई इङ्गित गर्छ सर?
हजुर हजुर। यो त हाम्रो एउटा परम्परा नै छ। दसैँ भनेको हामीले चाहिँ यो दुर्गा भवानीको पूजा गर्ने, दुर्गा भवानीसँगको चाहिँ उहाँबाट चाहिँ आशीर्वाद ग्रहण गर्ने, अनि जमरा टिका लगाउने, अनि आफूभन्दा ठुला बडाबाट चाहिँ आशीर्वाद लिने। यो ठुला बडाबाट लिने आशीर्वादको प्रतीक भनेको चाहिँ दुर्गा भवानीबाट आशीर्वाद लिएको हो भन्ने हाम्रो मान्यता हो। र त्यसरी नै मनाउनुपर्छ। त्यसरी नै मैले चाहिँ दसैँ तिहारलाई चाहिँ लिएको छु। तिहार भनेको चाहिँ आफू आफ्ना चेलीबेटीहरूबाट, भाइ बहिनीहरूबाट चाहिँ दाजुभाइलाई चाहिँ टिका लगाइदिने, आशीर्वाद लिने, अनि आशीर्वाद साटासाट गर्ने, यस्तो किसिमको चाहिँ हाम्रो परम्परा छ। यो परम्परा अत्यन्तै सान्दर्भिक, वैज्ञानिक छ। यसले गर्दाखेरि हामी एक आपसमा चाहिँ हाम्रो चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने अवसर जुटाइदिन्छ। टाढा टाढा बसेका चाहिँ आफन्तहरू चाहिँ दसैँ तिहार भनेर चाहिँ भेट गर्न आउनुहुन्छ। सबैलाई चाहिँ कम्तीमा वर्षमा एकचोटि चाहिँ भेट गर्ने अवसर जुटाइदिन्छ। र यो चाहिँ एउटा अत्यन्तै साइन्टिफिक चाहिँ यो संस्कार हो, परम्परा हो। यसलाई चाहिँ निरन्तर गर्नुपर्छ। र यसलाई चाहिँ जुन हाम्रो संस्कार छ, पहिला जसरी हाम्रो चाहिँ एन्सेस्टरहरूले, हाम्रा पुर्खाहरूले अथवा हाम्रा पूर्वजहरूले जसरी मनाउँदै आउनुभएको छ, त्यही संस्कारलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
अब दसैँको तयारी कस्तो छ सर यहाँको आफ्नै चाहिँ?
अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त यो म अहिलेसम्म मैले व्यक्तिगत रूपमा सोच्नै भएको छैन होइन। म चाहिँ मेरो कलेजकै काममा व्यस्त छु। आज पनि हाम्रो दसैँको चाहिँ अब कार्यक्रम भइरहेछ। विद्यार्थीहरूको बिचमा चाहिँ हामीले दसैँ सेलिब्रेसन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, बाहिर कार्यक्रम भइरहेको छ। अब त्यसपछि हामीले आज बेलुका हाम्रा सम्पूर्ण प्राध्यापकहरूको बिचमा एउटा दसैँको चाहिँ शुभकामना आदान प्रदान गर्ने र एउटा फुटसल कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ।
आज भनेको असोज 23 गते।
हजुर, आज असोज 23 गते हामीले चाहिँ त्यो कार्यक्रम आयोजना गरेका छौँ। फुटसलको कार्यक्रमको पनि आयोजना गरेका छौँ। र हाम्रो चाहिँ विवाहित प्राध्यापक र अविवाहित प्राध्यापकहरू दुईटा ग्रुपहरूको बिचमा चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम आयोजना गरेका छौँ, फुटसलको कम्पिटिसन। र त्यो कम्पिटिसन सकेपछि त्यस आफ्टर त्यो कम्पिटिसन अनि हामी चाहिँ त्यो विजेताहरूलाई चाहिँ पुरस्कृत गर्ने, उहाँहरूलाई चाहिँ यो मैत्रीपूर्ण हाम्रो खेल हो होइन। त्यसपछि हामी सबै प्राध्यापकहरू बसेर बेलुका चाहिँ हामी सँगै डिनर गर्ने र हामी आजबाट चाहिँ सम्पूर्ण प्राध्यापकहरूलाई पनि एक महिनासम्म तपाईँहरू चाहिँ कलेजको लागि चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण सहयोग गर्दै तपाईँहरू रेस्ट गर्नुहोस्, दसैँ मनाउनुहोस्। तर दसैँ मनाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो कलेजमा विद्यार्थीहरू चाहिँ रेकमेन्ड गर्ने, विद्यार्थीहरूलाई सहयोग गर्ने, विद्यार्थीहरूको कामहरू गरिदिने काममा चाहिँ नचुक्नुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई आशीर्वाद दिँदै हामी चाहिँ आजबाट चाहिँ कलेज औपचारिक रूपमा बिदा गर्छौँ आज 23 गतेबाट। र हाम्रो प्रशासनिक कामहरू चाहिँ हाम्रो फुलपातीको दिनसम्म हुन्छ। यसरी यही काममा चाहिँ म व्यस्त छु। त्यसैले गर्दा मेरो व्यक्तिगत कुरा मैले सोच्न पाएको छुइनँ आजसम्म। अब आजबाट अलिकति रिलिफ फिल हुन्छ। भोलिबाट चाहिँ मेरो पनि अब छोरीहरू छ साना साना दुईवटा होइन। अब आफ्नो पारिवारिक मेरो पनि आफ्नो कामहरू छ। अब त्यो केही बच्चाहरूलाई चाहिँ अहिलेको संस्कार अनुसार केही सपिङहरू गरिदिनै पर्यो। अनि दसैँको लागि आवश्यक पर्ने विभिन्न किसिमका हाम्रा सांस्कृतिक कुराहरूलाई तयारी गर्नेतिर चाहिँ भोलिबाट जुट्ने चाहिँ मैले जमर्को गरेको छु।
अब चाडबाड अथवा दसैँ तिहार भन्ने बित्तिकै बाल्यावस्थामा अझ बढी महत्त्व हुन्छ भन्ने गरिन्छ सर। अब यहाँको लागि चाहिँ जुन एउटा बाल्यकालमा मनाइरहेको दसैँ अथवा तिहार भनौँ, अन्य चाडबाड र अहिले एउटा जिम्मेवारी तहमा रहेर मनाइरहँदाको अथवा मनाउँदै गर्दाको दसैँमा के फरक पाउनुहुन्छ यहाँ?
यो धेरै फरक छ। यो त यसमा त यो ग्याप कति धेरै ग्याप छ कि यो जस्तै बच्चाहरूमा तपाईँले म थोरै थोरै एउटा इक्जाम्पल पनि दिन्छु, मेरो आफ्नै लाइफको कुरा। मैले जिन्दगीमा दसैँ मनाउँदाखेरि मेरो बच्चा बचपनमा मेरो चाहिँ घर चाहिँ मेरो ओखलढुङ्गामा जन्मेँ म, त्यहीँ हुर्केँ। त्यहाँ चाहिँ हामी दसैँ आयो भनेपछि 15-20 दिन अगाडिदेखि खर काटेर खर सुकाउने होइन, अनि त्यस पछाडि पिङको लागि तयारी गर्ने, बाँस कसले दिन्छ भनेर चाहिँ बाँस माग्दै हिँड्ने टोल छिमेकहरूमा, अनि आफैले नेतृत्व गर्ने।
पिङको लागि।
म अलिकति पहिलादेखि नै नेतृत्व गर्ने कुराहरूमा चाहिँ आफूलाई चाहिँ रहर लाग्थ्यो। साथीभाइहरूलाई चाहिँ दुई चारजना जम्मा पारेर ल यस्तो गर्नुपर्छ भनेर अगाडि सरिहाल्ने कि त्यसरी गरिन्थ्यो।
त्यो स्वभाव।
त्यस्तो स्वभाव थियो मेरो पहिला होइन, त्यही स्वभाव अनुसार अगाडि बढ्थेँ म। अनि त्यस पछाडि अनि अब दसैँ आयो भनेपछि वर्षमा एकचोटि नयाँ कपडा लाउने है, अनि बुवा आमालाई कपडा किनिदिनुहोस्, यस्तो किनिदिनुहोस्, यो किनिदिनुहोस् भनेर चाहिँ भन्ने, अनि उहाँहरूले चाहिँ आफूले भने जस्तो किनिदिनु भने रुने कराउने होइन, अनि त्यो गर्न लगाउने, अनि त्यस्तै गरी गएर चाहिँ दसैँमा पिङ रातभरि बसेर चाहिँ हामी पिङ बाँड्थ्यौँ, रातभरि पिङ बनाउने होइन, राति बसेर पिङ बनाउने कार्यक्रमहरू हाम्रो हुन्थ्यो, जो टोल छिमेका सबै जम्मा हुने, अनि त्यस पछाडि पिङ बनाउने, अनि त्यस पछाडि बाँसको पिङ लगाउने, लिङ्गे पिङ, रोबोट पिङ होइन, यस्तो पिङहरू चाहिँ हामी गाउँमा बनाउँथ्यौँ। त्यसरी चाहिँ हामी पिङ खेल्ने गर्थ्यौँ। अनि त्यसपछि दसैँको मलाई चाहिँ एउटा चाहिँ अत्यन्तै यो मेरो लाइफमा मैले कहिल्यै बिर्सिन नसक्ने कुरा चाहिँ मेरो बच्चापनको दसैँ आयो भनेपछि दसैँ आउनुभन्दा 3-4 दिन अगाडिदेखि हामी राति राति दसैँको बेलामा चाहिँ त्यो जुन लागेपछि राति चाहिँ घाँस काट्न जाने, पाखामा खर काट्ने, घाँस काट्ने, अनि गाई भैँसी बाख्रा पालेको हुन्थ्यो, तिनीहरूलाई चाहिँ 4-5 दिनसम्म पुग्ने घाँस चाहिँ हामी पहिले नै तयारी गरेर राख्थ्यौँ अनि स्टोर गरेर राख्ने। अब अहिले त्यो हामी त्यति स्टोर भन्न पनि जान्दैन थियौँ, जमा गरेर राख्थ्यौँ होइन। अनि त्यस पछाडि दसैँ सुरु भएपछि 4-5 दिनसम्म चाहिँ हामी कुनै काम नगरिकन आनन्दले दसैँ मनाउने कि खसी काट्ने गाउँमा, अनि त्यस पछाडि खसी मासु खाने, अनि अरू जे जे छ आफ्नो क्षमता अनुसारको चाहिँ सामग्रीहरू जुटाउने, खाने, रमाइलो गर्ने, बस्ने, आफन्तहरूसँग भेट्न जाने। त्यसरी चाहिँ हामी 4-5 दिनसम्म एकदम रिलिफ, कुनै काम नगरिकन चाहिँ नयाँ कपडा लगाउने, अनि अब कसको राम्रो भनेर देखाउँदै हिँड्ने होइन, त्यस्तो किसिमको दसैँ मनाइयो बच्चामा।
नयाँ कपडा लाउने।
र अहिले त अब कति फरक छ, कति फरक छ। अब अहिले त एक किसिमले त परिवारको दृष्टिकोणबाट नै आफू जिम्मेवार व्यक्ति भयो। मेरो परिवारमा बुवा आमा हुनुहुन्छ, बुढाबुढी भएको, छोरा छोरीहरू छन् दुईवटा, मेरो अरू बहिनीहरू छन्, भाइहरू छन्। अब सबैलाई चाहिँ उनीहरूको डिमान्ड अनुसार, उनीहरूको चाहिँ अहिले बच्चामा जसरी हामीले बुवा आमासँग डिमान्ड गर्थ्यौँ त्यो डिमान्ड अनुसारको चाहिँ काम गरिदिने जिम्मेवारी आफ्नो हातमा आएको छ, आफ्नो काँधमा आएको छ। त्यसलाई पुरा गर्ने एकातिर च्यालेन्ज छँदैछ। अर्को कुरा चाहिँ अब संस्थागत रूपमा पनि मैले एक दुईवटा संस्थाहरूलाई नेतृत्व गरिरहेको छु अहिले, यो कलेजहरूलाई नि केही केही कलेजहरूलाई चाहिँ मैले नेतृत्व गरिरहेको छु। अब यो दसैँ आयो भनेपछि अनि अब ठुलो च्यालेन्ज भनेको चाहिँ यो टिचरहरूलाई स्यालेरी खुवाउने, प्राध्यापकहरूको चाहिँ चित्त बुझाउने, उहाँहरूसँग रमाउने, उहाँहरूलाई खुसी बनाउने, स्टाफहरूलाई खुसी बनाउने, यो कुरामा चाहिँ एकदम भयङ्कर च्यालेन्ज हुन्छ। त्यसपछि अर्को कुरा भनेको विद्यार्थीका कुराहरू सुन्नु पऱ्यो, विद्यार्थीलाई पनि खुसी बनाउनु पऱ्यो। यही बेला चाहिँ हाम्रो फेरि के पर्छ भने दसैँ तिहारको बेलामा यो भर्नाको टाइम पनि भइरहेको हुन्छ, विद्यार्थीलाई भर्ना गर्नुपर्ने, नयाँ विद्यार्थीलाई इनरोल गर्नुपर्ने, यी सबै कुराहरूको चाहिँ बोझ अब विद्यार्थीदेखि लिएर प्राध्यापकदेखि लिएर सम्पूर्ण आफ्नो परिवारदेखि लिएर सबैको बोझ चाहिँ आफ्नो अनुभूति नै हुँदो रहेछ कि। अब आफूलाई चाहिँ त्यो तयारी गर्दा गर्दै त्यो समय बित्ने, अनि बल्ल अनि फुलपाती अष्टमी भएपछि त्यतिखेर चाहिँ सबै अफिसहरू बन्द हुन्छ, अफिसहरू बन्द भएपछि काम पनि बन्द हुँदो रहेछ। त्यस पछाडि बल्ल हो दसैँ पो आइसकेछ, सबैले तयारी गरेछ, म मात्रै बाँकी रहेछु भन्ने जस्तो किसिमको फिल हुने कि। त्यसरी चाहिँ यो आफू चाहिँ एउटा चाहिँ जिम्मेवार तहमा रहँदा र आफू चाहिँ एउटा चाहिँ बच्चापनमा हुँदाखेरिको फरक भनेको चाहिँ धेरै फरक छ।
फरक पाउनुहुन्छ।
यो चाहिँ यो यसले भनेर यो हामीले चाहिँ सबैले अनुभव गरेको कुरा हो, यो धेरै यसमा धेरै ग्याप छ।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। अब यो चाडबाडलाई लिएर विभिन्न खालका कुराहरू, टिका टिप्पणीहरू पनि हुने गर्दछन्। अब यहाँलाई चाहिँ के लाग्छ, एउटा चाडबाडलाई एउटा महत्त्व दिनको लागि अथवा मनाउनको लागि चाहिँ कसरी मनाउनुपर्छ जस्तो लाग्छ सर?
अनि यो त चाडबाड त मनाउनुपर्छ, चाडबाड मनाइएन भने त हाम्रो संस्कृति, रीतिरिवाज, परम्परा सबै अन्त्य भएर जान्छ। हामी यस्तो मान्छे बन्छौँ त्यो बिना संस्कार, बिना रीतिरिवाज, त्यो चाहिँ एउटा चाहिँ कम्प्युटर जस्तो के मेसिन जस्तो चलिरहने, तर उसलाई कुनै मतलब संसारको मतलब नहुने, न आफन्तको मतलब छ, न चाहिँ उसलाई समाजको मतलब छ, न उसलाई कुनै एउटा संस्कृतिको मतलब छ, कुनै त्यस्तो किसिमको मान्छे बन्छ यो हामीले संस्कारलाई फलो गरेनौँ भनेदेखि।
अब अलिकति भड्किलो भयो भन्ने पनि कुरा आउँछ सर।
हो, मैले भन्न खोज्दैछु, यो कुरा जोड्दैछु। त्यसैले गर्दा हामीले यो हाम्रो रीतिरिवाज, परम्परा, संस्कृतिलाई जगेर्ना गर्दै हामीले चाहिँ हाम्रा पूर्वजहरूले कुन परिस्थितिबाट दसैँ मनाउन सुरु गरे त्यो परिस्थितिलाई नबिर्सिएर र आफ्नो चाहिँ जुन एउटा क्षमता छ, क्यापासिटी छ, त्यो क्यापासिटीभित्र रहेर त्यो क्यापासिटीलाई नबिर्सिकन दसैँ मनाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जस्तै हामीले चाहिँ अब दसैँको नाममा लाखौँ पैसा खर्च गर्ने, अनि त्यस पछाडि त्यो टिका लाउन जाँदाखेरि गाउँघरमा त अझ के छ भनेदेखि 3-4 जना भरिया बोकाएर भारी बोकेर लिएर जानुपर्ने, खसी लिएर जानुपर्ने, सुँगुर लिएर जानुपर्ने, राँगा लिएर जानुपर्ने, त्यस्ता किसिमका चलनहरू छ। अनि दसैँ मनाइसकेपछि अनि सम्पूर्ण घर जग्गा बेचेर ऋण तिर्नुपर्ने, त्यस्तो किसिमको चाहिँ चलन गाउँमा आइसकेको छ र सहरमा पनि त्यस्तै छ। अब छिमेकीले चाहिँ 10,000को कपडा किन्यो भनेदेखि उसले चाहिँ 20,000को किन्नुपर्ने कम्पिटिसन, त्यो अब महँगा महँगा मार्केटहरू खुलेका छन्, सपिङ कम्प्लेक्सहरू खुलेका छन्, यी सबैले चाहिँ दसैँलाई अत्यन्तै महँगो बनाएको छ। र यो महँगो दसैँलाई चाहिँ हामीले महँगो रूपमा नलिएर जति सकिन्छ आफ्नो क्षमता अनुसार, आफ्नो क्यारिङ क्यापेसिटी भन्छु म यसलाई चाहिँ, आफूले जति वहन गर्न सकिन्छ त्यो वहन गर्न सक्ने क्षमताभित्र रहेर दसैँ मनाउनुपर्छ। जबकि दसैँले गर्दाखेरि हाम्रो सम्पूर्ण सिरीखुरी बेचेर चाहिँ हामीले ऋण तिर्नुपर्ने अवस्था नआओस्, हाम्रो जिन्दगी नै हामी चाहिँ एउटा बर्बाद बनाउनु पर्ने अवस्था नआओस् भन्ने कुरा चाहिँ मैले त्यसरी चाहिँ यो दसैँलाई लिन्छु।
दसैँ दशा नबनोस्।
दसैँ दशा नभन्नुहोस्, यसलाई भन्नु ठिक छ।
अब के योजना के छ दसैँ तिहार पश्चात जिपी कलेजले के के गर्दैछ र सँगै ब्रुकलिनमा पनि यहाँको आबद्धता, त्यसको चेयरम्यान हुनुहुन्छ, के छ सर योजना?
हजुर, हो। के छ भनेदेखि दशैं तिहार पछाडि हाम्रो दशैं र तिहारको बिचमा पनि हाम्रो कलेज खुल्छ। पठन पाठनको कार्यक्रमहरू हाम्रो हुँदैन, तर प्रशासनिक कामहरू हुन्छ। हाम्रो अहिले भर्नाको टाइम छ, हामी अहिले सम्पूर्ण कुरा खर्चेर हामी भर्नामा लागिरहेका छौँ। हाम्रा विद्यार्थीहरूलाई चाहिँ कसरी ल्याउने, हाम्रो कलेजसम्म कसरी भिजिट गराउने, कसरी हाम्रो कलेजमा भर्ना गराउने। हामीसँग चाहिँ विभिन्न प्रोग्रामहरू छ, जस्तै बिसिए छ, बिए छ, बिएड छ, बिएसडब्लु छ, बिबिएस छ, एमएड छ, एमए एमबिएस छ, सबै प्रोग्रामहरू हामीसँग छ। र यी हाम्रा सामान्य प्रोग्रामहरूमा विद्यार्थीहरूले चाहिँ कसरी हाम्रो कलेजसम्म भिजिट गराउने र उनीहरूलाई चाहिँ इनरोल गराउने भन्ने हाम्रो चाहिँ एउटा ध्यान त्यतातिर छ। दशैं तिहार पछाडि पनि हाम्रो हुने नै त्यही हो, हामी यो कुरालाई ध्यान दिन्छौँ। र दशैं तिहार पछाडि तुरुन्तै हाम्रो सम्पूर्ण क्लासहरू सञ्चालन हुन्छ। First year, second year, third year, fourth इयरका सबै क्लासहरू सञ्चालन हुन्छ। त्यसको तयारीमा पनि हामी लागिरहेका छौँ। हामीसँग अलिकति हाम्रो यो फिजिकल इन्फ्रास्ट्रक्चर हाम्रो कलेजको अलि अपुग छ, हाम्रो क्लासरुमहरू नपुगेर हामीले क्लासरुम थप्ने काम पनि हामीले गरिरहेका छौँ। र यसलाई पनि हामी थपेर हामी दशैं र तिहारको बिचमा चाहिँ सम्पूर्ण क्लासहरू हाम्रो चाहिँ डिजिटल क्लास बनाउने हाम्रो लक्ष्य हो। र छन् योभन्दा अगाडि क्लास सबै हाम्रो डिजिटल क्लासहरू छ र हामी जति क्लासहरू थप्छौँ सबै क्लासलाई well equip digital class, projector, laptop लगायतका वाइफाई लगायत सम्पूर्ण कुरालाई फिट गरेर हामी चाहिँ एउटा चाहिँ डिजिटल क्लासको रूपमा चाहिँ हाम्रो कलेजलाई चाहिँ विकास गरेका छौँ। योभन्दा अगाडि क्लासहरू र थपिने क्लासहरूमा त्यो कुराहरूलाई चाहिँ हामी विकास गर्नेछौँ। र हामी तिहार पछाडि तुरुन्तै हामी क्लास सञ्चालन गर्नको लागि सम्पूर्ण कुराले हामी तयारी भएर बस्ने अवस्थामा हामी लागिरहेका छौँ। र त्यसको लागि हामीले सम्पूर्ण रिसोर्सेस मोबिलाइज गरेका छौँ, काम भइरहेको छ, त्यसरी गरिरहेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई कम शुल्कमा गुणस्तरीय शिक्षा दिने र सम्पूर्ण अहिलेको चाहिँ विश्व कम्पिटिसन, यो संसारभरि कम्पिटिसन गर्न सक्ने र ग्लोबल कन्टेक्स्टमा चाहिँ कम्पिटिसन गर्न सक्ने डिजिटल माध्यमबाट चाहिँ हामी क्लास सञ्चालन गरेर त्यस्तो किसिमको ह्युमन रिसोर्स उत्पादन गर्ने हाम्रो लक्ष्य भएकोले हामी त्यसको तयारीमा लागिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी अहिले चाहिँ नेपालीहरूको सबैभन्दा ठुलो चाड दशैं, बडा दशैं हामीसँग नजिकिँदैछ। औपचारिक रूपमा अब भोलिबाट त घटस्थापना, दशैंको सुरुवात भइसकेको छ होइन। सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू र प्राध्यापकज्यूहरू र यो कलेज सञ्चालक सम्पूर्ण साथीभाइहरू र सम्पूर्ण यो कलेजसँग सरोकार राख्ने साथीभाइहरू, तपाईँ लगायत तपाईँहरूको टिम, पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई चाहिँ म चाहिँ बडा दशैं, तिहार अनि यो नजिकै गरेका चाहिँ विभिन्न चाडपर्वहरू, नयाँ यो नेपाल सम्बत, छठ लगायतका चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
Thank you sir.
तपाईँहरूको उन्नति होस्, प्रगति होस्, दशैं तिहारले तपाईँहरूको समृद्धि होस् भन्न चाहन्छु एकातिर भने। अर्कोतिर चाहिँ यो देशमा चाहिँ राजनीतिक अस्थिरता अहिले पनि निरन्तर छ। राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्न सक्ने सद्बुद्धि, नेताहरूलाई सद्बुद्धि चाहिँ दुर्गा माता भगवतीले चाहिँ दिउन्, त्यस्तो किसिमको देशमा चाहिँ शान्ति छाओस्, प्रजातन्त्रको यो लोकतन्त्रको चाहिँ स्थापना भनेर हामीले भनेका छौँ, तर यसलाई चाहिँ जुन एक किसिमले कार्यान्वयन हुनुपर्ने अवस्थामा छैन, त्यो कार्यान्वयनमा पुगोस् भन्ने चाहिँ म सबैलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामी कलेज सञ्चालक यो जिपी कोइराला मेमोरियल कलेजको परिवारको हैसियतले हामी चाहिँ निकट भविष्यमा जिपी कोइराला मेमोरियल कलेजलाई यो वर्षभरिमै हामीले एउटा प्लान बनाइरहेका छौँ र हामीले चाहिँ कार्यान्वयन गर्ने पक्षमा लागिरहेका छौँ। हामी चाहिँ यो कलेजलाई चाहिँ 7वटा प्रदेशमा चाहिँ विस्तार गर्ने योजनामा छौँ र प्रत्येक प्रदेशमा चाहिँ एउटा एउटा जिपी कोइराला मेमोरियल कलेजको रूपमा चाहिँ हामीले स्थापना गर्ने हामी लक्ष्यमा लागेका छौँ र त्यो शक्ति हामी कलेज सञ्चालक सम्पूर्ण साथीहरूलाई दियोस्, प्राप्त होस्, हामीले चाहिँ हाम्रो सपना पुरा होस् भनेर चाहिँ म सबै पक्षहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँ आइदिनु भयो। हाम्रो चाहिँ कलेजको विषयमा र दशैंको विषयमा मेरो व्यक्तिगत कुराहरू पनि राख्ने अवसर दिनुभयो, संस्थागत रूपमा कुरा राख्ने दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
Thank you sir. Thank you. KTM खबर .com दशैं विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल सिफलमा रहेको जिपी कोइराला मेमोरियल कलेजका क्याम्पस प्रमुख, यसै गरी सुकेधारामा रहेको ब्रुकलिन कलेजका अध्यक्ष खिला सापकोटा सरसँग दशैं केन्द्रित कुराकानी र कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर .com इन्टायर टिमको साथबाट दशैं विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्,